बर्बादै भयो नि, बर्बादै भयो लुगा। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज। अबे कत्रो ठुल्ठुलो बुदुना यहाँ क्यामेरा, आमामामा साध्यै होइन। ए चाली माछा। लुगा धुन आएको मान्छे रे गाइस, ल साबुनै ल्याएर हिँड्छ।
ला यसको टाउको त भेटेको छ, डरै लागिसक्यो। ओ my God, A mummy माछा नमारेको यो त भ्यागुतो हो।
अनि यहाँनिर देख्न सक्नुहुन्छ यो झोला बोकेर धेरै पौडी खेल्थ्यौँ बच्चामा, अहिले त यति सानो भएछ अस्ति। Hello everyone, welcome back to my new video. So guys, स्वागत छ हजुरहरूलाई मेरो आजको नेक्स्ट डे नेक्स्ट भ्लगमा। आजको भिडियो चाहिँ के विषयमा रहेको छ भनेर त्यो त तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभएको छ गाइज। सो म चाहिँ अहिले हिँडेको छु अनि यहाँनिर देख्न सक्नुहुन्छ यो झोला बोकेर माछा मार्नु प्लस यो लुगा धुन भनेर चाहिँ हिँडेको छु म चाहिँ। कस्तो घाम लागिरहेको छ अनि हेर्नुहोस् आजको मौसमहरू यस्तो मजाले बादलहरू लागेको छ, यति चर्को घाम लागेको छ, यस्तो भइरहेको छ नि। त्यही नि यस्तो फ्रेस हौँ खोलातिर गएर होइन, रहर लाग्यो क्या मलाई चाहिँ। फेरि के रहर लाग्यो बेला न कुबेला माछा मार्नु रे क्या। माछा मार्नु सक्छु कि सक्दिनँ थाहा छैन, त्यो चाहिँ थाहा छैन, तर रहर लागेर जाउँ कि भनेर हिँडेको मात्रै हो। अचार खान भए पनि ल्याउनु चाहिँ पर्ने हुन्छ क्या, फेरि इज्जतको सवाल छ क्या। यत्रो झोला बोकेर माछा मार्नु भनेर यहाँ झुलसुल झोलामा हालेर बोकेर हिँडेपछि त इज्जतको सवाल हुँदैन, ल्याउनु परेन होइन गाइज। लुगा धुन आएको मान्छे रे गाइज, ल साबुनै ल्याएर हिँड्छ। बर्बादै भयो नि, बर्बादै भयो। लुगा धुन भनेर आएको मान्छे साबुन छैन भनेपछि अब भयो त, अब के गर्नु मैले? कत्रो यहीँ लुगा बोकेर आएकै, लुगा धुन्छु म भनेर, तर लास्टमा के त यहाँ खोला यहाँ तल ह, खोला छेउमा आइपुग्दा छैन, साबुन छैन। अब गर्ने चाहिँ के त मैले? अब गाह्रो छ हौ, गाह्रो छ मलाई। के के दिमाग, मेरो दिमाग के भएको हो आजभोलि, बिर्स्या बिर्सै गर्छु। लुगा धुन आउने मान्छे अब साबुन नबोकी आउँछ भने चाहिँ यो कस्तो दिमाग हो त मेरो, अचम्म। सो गाइज, म चाहिँ अब खोला छेउमा आइपुगिसकेको छु। अब उँधो झरेर हेर्नुपर्ने हुन्छ के कस्तो छ खोलाहरू, कतिको माछा मार्न सक्छु। अब लुगा धुन त त्यस्तै भइहाल्यो, अब माछा मार्नु बाहेक विकल्प अरू केही नै रहेन मेरो। हेर्नु होला है त। गाइज यहाँ हेर्नु न, मेरो यताबाट खोला बगेर आएको छ। यहाँ यत्रो यत्रो माछा देखेर यहाँ टेक्नोलोजी हेर्नु, यहाँ बल्ल बल्ल मैले यसरी ढुङ्गाहरू राखेर मिलाएको छु। यहाँ पानी कराएर मेरो साउन्ड पनि सुनेको छैन होला है साँच्ची त, म त बिस्तारै पो बोलिरहेको रहेछु। मान्छेले देख्यो भने मेरो बिल्ला हुन्छ गाइज, बिल्ला हुन्छ। के भयो होला, म बच्चा जस्तो हेर्नु न यहाँ के गरेको हो न, माछा मार्न सकोस्। फेरि माछा चाहिँ यत्रो यत्रो एउटा दुइटा हिँडेको देखेको थाप्दिएको, अब के हुन्छ है। ल हेर्नु पर्ला यता माथितिरबाट माछाहरू नि छैन, यहाँनिर छ माछा। यहाँ हेर्नु गाइज, यहाँ खोइ त आफ्नै छायाले छेलेर उहो हो यही भाएको देखेर यही भाएको देखेर माछा मार्छु भनेर उ गरेको। यिनीहरूलाई म लखेट्नु पऱ्यो हौ माथितिर गएर, साह्रै भएन। त्यहीँ चिप्लेर मर्ला भन्ने पिर छ यहाँ। फेरि यहाँबाट पानी यताबाट आएको, यहाँबाट म लखेट्दै जानु पऱ्यो यिनीहरूलाई। भाग भाग, कहाँ कहाँ छ है माछाहरू, भागै म आएँ तिमीहरूलाई अब। आमै कति गहिरो, भाग भाग साला। यिनीहरूलाई एक दुईवटा भए पनि माछा मैले पार्न सफल भएँ भने त इज्जतको सवाल छ नि त, यहाँ इज्जतै बच्थ्यो नि त मेरो। पऱ्यो कि परेन होला है साथीहरू, परे पनि फिर्ता आउने होला है यो मुलाहरू के। ओइ यिनीहरू हेर्नु न, र्याउ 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 र्याउ। उता झुलमा जान नानीहरू, झुलमा जा, तिमीहरू गए पनि मेरो ऊ हुन्छ, अलिकति इज्जत बाँच्छ क्या। पऱ्यो कि परेन होला, के भयो होला। लु के भयो भयो, के हो यो फेरि गाई चाहिँ के हो, खोइ कहाँ मऱ्यो त, देखाउने बित्तिकै चाहिँ जोडी भएर पो हिँडेछ लाज पचाएर, के भएको त। माछा आयो नानीहरू, तिमीहरू आयो, ल्याउ मात्रै आएको छ के। ला ला ट्र्याक्टर आयो साथीहरू, मेरो बिजोत हुने भयो, म भागेँ अब। गाइज पहिला पहिला हामी यहाँ पौडी खेल्थ्यौँ, कति धेरै पौडी खेल्थ्यौँ बच्चामा। अहिले त यति सानो भएछ। अस्ति नै असारको बेला त यहाँ यहाँसम्म आएको थियो, तर गहिरो चाहिँ गहिरो छ है, त्यहाँ त्यहाँ बिचबिचमा गहिरो छ, यहाँबाट देखेको मात्रै त्यस्तै हो। यहाँनिर चाहिँ माछाहरू टन्नै छ। बल्छी खेल्न आउने भएदेखि उहु हिँडेको हेर्नु नि त्यहाँ माछाहरू देखेको छ कि छैन।
पानी नि हल्लिएर नदेख्ने रहेछ। यता यता बालुवामा हामी कति खेल्थ्यौँ, बालुवामा बालुवाले पुरेर के के गरेर खेल्थ्यौँ साथीहरू। आमा, यता यता मसिनो माछा कस्तो हान्यो कति। अहिले त थोरै भएछ खोला त, यो के अरे खासै गहिरो पनि छैन। ए हिँडेरै त्यहीँ पारी पारी सबै डुल्नुपर्ने सक्ने भयो। पहिला साथीहरू, पहिला म होइन यहाँबाट यहाँ पारी उता पुग्न सक्थेन, अनि मलाई घिसार्दै घिसार्दै लान्थ्यो। म यति रुन्थेँ सानोमा, मलाई त्यस्तो गर्यो भनेर। हेर अहिले त यहाँ कति सानो, म हिँडेरै पारी पुग्ने। यहाँ ढुङ्गाहरू देखिरहेको छ, हेर त, हेर स्वेच्छामा यहाँ पारी पुग्न सक्ने छ। अहिले हामी पौडी खेल्ने त यस्तो भएको छ, हेर यति सानो पुरै तल तल पनि त्यहाँ तल नि माछा मार्थ्यौँ। तपाईँहरूलाई आज सानोमा हामी सानोमा घुमेको माछा मारेकोहरू होम टुर, ए होम टुर रे, खोला टुर गराउँछु ल। अब माछा मार्नु त त्यस्तै भइहाल्यो, नसकिने भइहाल्यो। अब खोला टुर गराउँछु, कहाँ कहाँ माछा मार्थ्यौँ, के के गर्थ्यौँ भनेर। मसिनो माछाहरू अम्मै नि कहाँ भएको, आऊ न मेरो बोटुकामा आऊ त। यहाँ हेर्नु न माछा कति नमार्छु भनेर फेरि बोटुका लिएर आएको। आऊ आऊ एउटा आऊ, इज्जतको सवाल छ, प्लिज आऊ न, एउटा त आइदेऊ प्लिज आऊ। यिनीहरूलाई म एउटा माछा त पार्छु पार्छु। यत्रो माछा र्याउ र्याउ हिँडेको छ साथीहरू, एउटै पार्न सकिएन। बिजेतै भयो मेरो, बिजेतै भयो। हेर्नु न माछा है कुदेर आएको। अबे कत्रो ठुल्ठुलो बुदुना यहाँ क्यामेरा, आमामामा साध्यै होइन। ए चाली माछा राम राम, यहाँ खोइ कहाँ हो क्यामेरामा फेरि नदेखेर मैले कस्तो भयो फेरि। ऊ यहाँ यहाँ हेर्नु न, यहाँ यहाँ कुदेको छ। ऊ ऊ ऊ यी यता यता कुदेको। आमामामामा अघि त कस्तरी आएको भई ग्रुपै, राम राम ग्रुप नै आएको क्या पुरै। ओ my God कस्तो रमाइलो। पहिला पहिला पौडी खेल्ने दिदी आयो भनेर ग्रुपै मलाई भेट्न आएको जस्तै पो लाग्यो हौ। यता यता पनि घुमिरहेछ। गाह्रो छ हौ साथीहरू, गाह्रो छ। अब यहाँबाट हेर्ने, अब यसलाई मैले मार्न पाएदेखि, मारेर लानु पाएदेखि भन्ने, त्यो बाहेक मेरो विकल्प अरू केही पनि रहेन। यस्तो चिप्लो छ यहाँ, पछारियो भने मेरो अहिले पाप हुन्छ फेरि, थाहा छैन के हुन्छ। आमामामा कुदेको, ओइ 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 कहाँ कुदेको, हेर्नु न हेर्नु हेर्नु कुदेको, ओइ ओइ पख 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 प्लिज एउटा न एउटा त आइज न हौ मेरो उसमा पनि। कस्तो छ यिनीहरू, यता यता हेर्नु न, कुदेको छ क्या, कुदेको छ यिनीहरूले। मलाई यिनीहरूले इग्नोर हान्ने होइन। यता पनि छ कि क्या हो माछा। यस्तो यस्तोमा चाहिँ ठुल्ठुलो माछा हुनु नि, यत्रो सानो पोखरीमा ठुल्ठुलो माछा हुनु रे। मैले कति मार्थेँ होला है यहाँबाट हिले मारेर लानु रे। वाह, मलाई त स्याबास स्याबास छोरी स्याबास, तैँले एकदम राम्रो काम गरिस् भन्थ्यो होला। अर्को ताली, नेक्स्ट ताली चाहिँ गाइस म बल्छी बनाएर लिएर आउँछु, पासो बनाएर लिएर आउँछु अनि खेल्छु। नजानी नजानी भए नि खेल्न चाहन्छु म चाहिँ। अब
पहिला पहिला हामी यस्तो यस्तो दुलो दुलो कति हात हाल्थ्यौँ। अबि सर्पा भेट्यो भने डर पनि लाग्छ हौ, फेरि माछा भेट्छ कि भन्ने आश पनि छ, फेरि सर्पा अबि भेट्यो भने त है बर्बादै हुन्छ नि फेरि। यस्तो भइसक्यो, आफ्नो टी सर्ट भिजेर एउटा केही भेटिनँ हौ यहाँनिर त। यस्तो यस्तो कति हात हाल्थ्यौँ, त्यो बाँसको टोकरीहरू कति हुन्थ्यो हौ, अहिले त हुनै छोडेछ क्या। अबे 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 मम्मी के भेट्यो, के हो यो? अबे अबे भ्यागुता हो कि माछा हो? अबे ला कसम साथीहरू, चिल्लो चिल्लो भेट्छ, न माछा न भ्यागुता न सर्पा, डरै लागिसक्यो, हलचल पनि गर्दैन त। के हो यो? यो पक्कै भ्यागुता नै हो। ए ला यसको टाउको त भेटेको छ, डरै लागिसक्यो। ओ my God. A mummy माछा नमारेको, यो त भ्यागुता हो कि क्या हो? अबे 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 ए हो त रहेछ। क्या जिन्दगी यस्तो छ, यत्रो बेर डराइ डराइ हात हाल्यो, लास्टमा भ्यागुता पो रहेछ, निस्केर हिँड्यो। के गर्नु छ र, माछा मार्न आउने मान्छेको हालत यस्तो भइसक्यो, बिजोतै भइसक्यो। के गर्नु होला गाइस, म त माछा मार्नु होइन कि यहाँ भ्रमण गर्न आएको जस्तो भइसक्यो हौ। हिँडिरहेछ उनीहरू यता बिन्दास पाराले, न मैले केही गर्न सकेछ उनीहरूलाई, केही वास्ता छैन, हिँडेको छ, डर सर केही छैन, मलाई मार्ला कि भन्ने केही छैन, केही छैन।
हिँड्न पाए भयो क्या, हिँड्न पाए भयो यिनीहरूलाई। उसले चाहिँ मार्नै सकेन हौ, छ्या के पो गर्नु होला हौ म त।
गाइज, माछा मार्नुभन्दा पनि म त यहाँ टिकटक बनाउन आएको जस्तै भयो खोलामा। हेर्नु न, यहाँ ढुङ्गामा अड्याइ अड्याइ मोबाइल राखेर यो ताल, हाम्रो यो खोला, सानै म बच्चादेखि पौडी खेल्ने यो खोला देखाएर मैले टिकटक बनाएँ। कति बनाएँ टिकटक, कस्तो बनाएँ त भनेर हेर्नको लागि चाहिँ तपाईँले टिकटकमै हेर्न पाउनुहुनेछ। यहाँ युट्युबमा सर्ट भिडियो पनि हेर्न पाउनुहुनेछ। तर अरू पनि टिकटक हेर्न मन छ भनेदेखि चाहिँ मेरो टिकटकमा नाम के छ? आफ्नो नामै बिर्सिन्छु क्या। मेरो टिकटकमा नाम गङ्गा वाइबा छ होला सायद, म कस्तो बिर्सिन्छु हौ। टिकटकमा पनि मेरो यो आइडी रहेको छ, हेर्नुहोस्। गाइज, यहाँ मसिनो माछा किरैसरी किरिङ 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 छ। ओ my God, यिनीहरूलाई नै समातेर लान पाए पनि मलाई त एकदमै खुसी मिल्थ्यो हौ, खुसी। यिनीहरूलाई मार्न पाए पनि ओहो, मैले त धेरै मारेछु है भन्ने जस्तो हुन्थ्यो। ए, अबे यता पर झन् हो, कहाँ हो? ऊ आऊ आऊ। के होइन, के साह्रो हौ यो मसिनो मसिनो चाहिँ, यिनीहरू पनि आउँदैन हौ हातमा। यस्तो बेइज्जत भइसक्यो कि यत्रो माछा धरी मार्न सकेको छैन हौ। के भन्नु अब मैले, के भन्नु? ओइ, यहाँ हेर्नुहोस् अब गङ्गाको जादु। अब नसकेपछि यति भए पनि गर्न त पर्यो। यो झन् कति मसिनो, आँखैले नदेख्ने जस्तो छ। यहाँ हेर्नु न, कस्तो जिन्दगी, बिजोग जिन्दगी भयो मेरो। आँखैले नदेख्ने माछालाई पक्रेर भए पनि चित्त बुझाउनु पर्ने दिन आयो नि। लै लै, हेत्तेरिका, यत्रोलाई धरी पक्रिन नसक्ने भनेपछि त अनि मेरो बिजेत भएन। धन्न एउटालाई पक्रेछु। यहाँ हेर्नु न, कुनामा, त्यो पनि कहाँ हो, फित्रिक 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 हो। ऊ ऊ ऊ। आयो, मेरो बिजेत भयो बिचरा, छोडिदिनु पर्यो यसलाई नि। यत्रोलाई मारेर पापै लाग्छ होला मलाई। के गर्नु यत्रो मसिनोलाई मारेर त। के सोचेथे जिन्दगीमा, के के भयो आज गाइस, मरेकै जिन्दगी भयो मेरो त। कति पर हो मेरो झुलमा माछा, एउटै परेको छैन के हो, केही देख्दैन त, बिजेतै भयो हौ। ला, एउटा पनि छैन, यस्तो लेदो लेउ मात्रै पो परेर मरेको छ है, झुल मात्रै फोहोर भयो। गाह्रो छ हौ, गाह्रो छ साथीहरू, गाह्रो छ मलाई। मेरो चाहिँ झुलमा एउटा पनि माछा परेन छ साथीहरू। अब के गर्नु, यस्तै रितै फर्किनु पर्ला जस्तो छ होइन। अब नपरेपछि के गर्नु, जानै पर्यो। अब यति बेला 12 बजिसक्यो, म 11:30 बजीतिर आएको, आधी घन्टा भइसक्यो आएको। आएर भिडियो र टिकटक बाहेक केही बनाएको छैन मैले। अब गएर भिडियो आयो, भिडियो चाहिँ मैले आजको आजै हालिदिन्छु साथीहरू, भरे हेर्न नछुटाउनु होला। अब गएर एडिट सेडिट गर्नु पर्यो, अनि टक्क लाएर बेलुका भिडियो आउँछ गाइज। भिडियो के कस्तो लाग्यो मेरो आजको भिडियो साथीहरू? राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई, हामी फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। आज चाहिँ यस्तै भइहाल्यो, माछा राम्रोसँग मार्न सकिनँ। नेक्स्ट टाइम चाहिँ म माछा मार्ने गरी आउनेछु, प्रिपेयर भएर आउनेछु है त गाइज। Bye bye.